उनीभन्दा बढी अपराधी त यिनीहरू हो नि, होइन? यिनीहरू सुन्नुहोस् त, प्रधानमन्त्री कसले नियुक्ति गर्छ? संसदले, संसदको बहुमतले नियुक्ति गर्छ, होइन? त्यो त हाउसले गर्न पर्यो नि। प्रधानमन्त्री नियुक्ति गरेर शपथ खाऊ भनेर चाहिँ न्यायालयले भन्छ भने न्यायालयले चाहिँ त्यो माथि हमला गरेको गरेन। एकातिर त्यो गरिरहेको छ भने अर्कोतिर संसदले के गर्यो त भन्दाखेरि जबरजस्ती महाअभियोग लगाइरहेको छ, कुनै कारणै रहन्छ। 7 महिना के गरेर बसिरहेका थिए? 7 महिनासम्म प्रधानमन्त्री, 6 महिनासम्म 7 महिनासम्म किन अल्झाएर राखे त भन्दाखेरि त यिनीहरू त महाअभियोग लगाउन आएको रहेछन् नि। यिनीहरू त के रहेछन् भने महाअभियोग लगाइदिएर प्रधान न्यायाधीशलाई तपाईँको चाहिँ घेराउ गरेर अनि मस्त चाहिँ देश लुट्न पर्ने रहेछ, अपराधहरूबाट जोगिनको लागि गरेको रहेछ नि भनेदेखि चाहिँ आज एक एकको पोल त खुल्यो त। राजा ल्याउने जनताले हो, जनतालाई जनताको राजा, राजाको जनता भन्ने हुन्छ, बुझ्नु भएन? त्यसकारण तपाईँको चाहिँ राजा यो देशलाई चाहिन्छ भन्ने मुद्दामा म सधैँ लागिरहेको। म राजावादी शक्ति होइन, म राजावादी होइन, राजावाद भन्ने हुँदैन। राजा हुन्छ कि जनता हुन्छ? म जनता हो, म जनता हो, मैले जनताको कर्तव्य गरे हो, म नेपाल राष्ट्रको वीर पुर्खाको छोरा हो।
नमस्ते, न्युज स्टार नेपालको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग कुराकानी गर्नको निम्ति शेखरजङ रायमाझी हुनुहुन्छ। उहाँ लामो समयदेखि राजावादी शक्तिहरूको नेतृत्व गर्दै राज संस्था पक्षधरको वकालत गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
समय के कसरी बित्दैछ, केमा व्यस्त हुनुहुन्छ आजकल?
म त बाँकी जीवन राष्ट्रलाई भनेर आएको हो। नेपाल राष्ट्र यहाँ राज संस्था अनिवार्य छ। राज संस्था बिना यो देशको अस्तित्व रहँदैन। त्यसकारण मैले होल समय नेपाली जनता र नेपाल राष्ट्रको लागि दिएर आइरहेको छु। तपाईँहरूको अगाडि सधैँ म सडकमा, विभिन्न कार्यक्रममा, जनताको माझमा, राष्ट्रिय मुद्दामा, जनताका मुद्दामा लागिरहेको हुन्छु।
होइन, नेपाली जनताले राजा चाहिँदैन भनेर संविधानबाटै अब राजालाई हटाइसकेपछि अब तपाईँलाई मात्रै राज संस्था किन चाहियो क्या? नेपाली जनतालाई नचाहिने तपाईँलाई मात्रै किन आवश्यक पर्यो?
राम्रो प्रश्न सोध्नुभयो। राजा नेपाली जनतालाई जुन चाहिएन भन्नुभयो नि, त्यो कुरो होइन। नेपाली जनतालाई
कसरी होइन? त्यो त राप्रपाले पाएको मतले थाहा हुँदैन।
होइन, राप्रपा राजाको पार्टी होइन नि,
कसरी होइन?
राप्रपा राजा पार्टी होइन। राजाको लागि सबै पार्टीहरू समान हुन्। नेपाली जनता हुन्छ राजा। राजा भनेपछि होइन, त्यो त उसको व्यापार हो।
अनि राज संस्थाको वकालत चाहिँ किन गरायो त राप्रपाले?
उसले अब त्यो व्यापार, त्यो मुद्दालाई चाहिँ व्यापार बनाएर उनीहरू सत्तामा जान चाहन्छन्, आफ्नो व्यापार गर्न चाहन्छन्। त्यो पार्टीले गर्ने कुरो त्यो हो। राजा ल्याउने जनताले हो, जनतालाई जनताको राजा, राजाको जनता भन्ने हुन्छ, बुझ्नु भएन? त्यसकारण तपाईँको चाहिँ राजा यो देशलाई चाहिन्छ भन्ने मुद्दामा म सधैँ लागिरहेको छु, हिँडिरहेको छु।
जस्तै नि राजा ल्याउनको लागि त कि संविधान संशोधन गर्नु पर्यो, त्यसको लागि त राजावादी शक्तिहरूले बहुमत पुर्याउनु पर्यो, कि त जनमत सङ्ग्रह गरेर राजाको बहुमत आउनु पर्यो, कि त सत्ता कब्जा गर्नु पर्यो। अब कुन बाटोबाट आउने त राजा?
ठिक हो, तपाईँले सोध्नु जति पनि सोध्नुभयो नि, त्यो माध्यमबाट राजा आउने होइन।
कुन
जन्मसँगबाट आएको राजा संविधान संशोधन गरेर राजा ल्याउने होइन, राजा जनताले ल्याउने हो।
कसरी ल्याउने त?
जनता सडकमा आउँछन्, राजाको माग गर्छन्, राजालाई लिएर र गद्दीमा राख्छन् र एउटा आमूल परिवर्तन हुन्छ। त्यो किन हुन्छ भनौँला भने यो देश पार्टीले त हेरे त जनताले, हिजो पार्टीले जो जो सपना बाँडेका थिए, जो जो भ्रम छरेका थिए, ती सबै कुरो त होइन रहेछ। यी त कुकृत्य गर्न आएका सरगनाहरू, देश लुट्न आएका विदेशीका मतियार, निजी स्वार्थमा, परायाहरूको परिचालनमा, निर्देशनमा हिँड्ने तत्त्वहरू रहेछन्। त्यसकारण यो गणतान्त्रिक जो नेताहरू छन् यिनबाट देश बन्दैन रहेछ, त्यो एउटा भ्रम रहेछ भन्ने कुरो जनताले एकदमै राम्रोसँग बुझेको अवस्था छ।
त्यो राजा ल्याउने सूत्र चाहिँ के हो, त्यो स्पष्ट पार्नुहोस् न।
हेर्नुहोस्, राजा ल्याउने,
बाटो के हो, बाटो भन्नुहोस् न। एउटा न एउटा कानुनी बाटो त चाहिएला नि।
एकदम राम्रो भन्नुभयो।
कि त रक्तपात हुनु पर्यो, कि त राजाले चाहिँ अब सेना प्रहरी आफ्नो कब्जामा पारेर परिचालन गर्नु पर्यो।
राजाले हो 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 एकदम राम्रो कुरा गर्नुभयो।
आउने बाटो त एउटा चाहियो नि त।
रक्तपातमै हुनसक्छ, तपाईँले ठिक भन्नुभयो। मुख्य कुरो चाहिँ के हो भने राजा के हो, राजा किन चाहिन्छ, होइन? किन तपाईँले राजा राजा भनिरहनु भएको छ भनेर सोध्नुहोस्। मुख्य कुरो के हो भने नेपाल राष्ट्रको इतिहास, यसको कथा, यो राष्ट्रको सिर्जना कसरी भयो भन्ने हुन्छ कि कुनै पनि कुराको त्यसको एउटा चाहिँ त्यसको उत्पत्ति कसरी भयो भन्ने हुन्छ नि। यो राष्ट्रको उत्पत्ति, हामी यहाँ 56 57 टुक्राहरू थिए, 56 57 राजाहरू थिए, तर गोर्खाका राजा पृथ्वीनारायण शाह, जसलाई हामी महाराज भन्छौँ, उनले त्यो 56वटा टुक्रा जोडेर र सिङ्गो नेपाल आजको जो राष्ट्र छ नि यसको उनी निर्माता हुन्। र उनले पृथ्वीनारायण शाह आफै मैदानमा अगाडि बढेर नेतृत्व गरेर नेपाली सेनाको, त्यो सेनामा मेरा पुर्खा थिए, हाम्रा पुर्खा थिए, तपाईँको पुर्खा थिए, हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरू पृथ्वीनारायण शाहको नेतृत्वमा लडेर बनाएको मुलुक हो।
त्यसो भए यता सुन्नुहोस्, त्यसो भए नि बाजेले राम्रो गर्यो भन्दैमा नाति फटा निस्क्यो भने अब त्यही बाजेले कमाएको साउ ब्याज चाहिँ नातिले पनि खान पाउनुपर्छ भन्ने तपाईँको हो, त्यो भनाइ हो?
सुन्नुहोस् न एक मिनट, म सकौँ? होइन, मैले त्यो भनाइ होइन। सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस् न। यो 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 यसलाई साधारण रूपमा नलिनुहोस्। यो के हो भन्नु भने त्यस कारण हाम्रो राष्ट्रको निर्माणसँग त्यो राजतन्त्र गाँसिएको छ, नेपाली शाहवंश राजाहरू गाँसिएका छन् र त्यो भावनाले यो देशको सत्व हो, बुझ्नु भएन? तपाईँ हामी नेपालीलाई एकतामा राख्ने, बुझ्नु भएन? नेपालको सार्वभौमसत्ता जोगाउने, यसको स्वाधीनता जोगाउने, यसको स्वतन्त्रता देखाउने, यसको रक्षा गर्ने त्यो एउटा चाहिँ हाम्रो न्युक्लियस हो, बुझ्नुभयो? त्यसलाई मियो भन्नुहोस्, नेपाली जनताको मियो, नेपाली जनताको साझा संस्था हो त्यो राजा भन्ने, बुझ्नु भएन? त्यसकारण त्यो संस्था चाहिँ हाम्रो यो जुन देशको छ नि त्यो सत्व हो। त्यो सत्व रहन्जेल यो मुलुक रहन्छ, त्यो सत्वले मुलुक जोगाउँछ, मुलुकलाई स्वाधीन बनाउँछ, मुलुकलाई एकता बनाउँछ, पराधीन कहिले पनि हुनु पर्दैन। त्यो सत्व रहनु पर्यो। त्यो सत्वको रूपमा नेपालमा राजा छ। त्यसकारण नेपालमा राजा भएन भने के हुँदो रहेछ त भनेर त भोगियो त। यहाँ 46 सालपछि राजालाई कमजोर बनाउँदाखेरि चाहिँ देशको अवस्था के आयो? त्यसपछि आएर तपाईँको अहिले चाहिँ तपाईँको गणतन्त्र आएर राजालाई विस्थापित गरेर राजालाई गद्दीबाट बाहिर राख्दाखेरि चाहिँ अहिले मुलुकको अवस्था के छ त? आज हेर्नुहोस् त।
राजा हुँदा के हुन्छ भनेर पनि 243 वर्ष त हेरेको हो नि त जनताले, हेरे होइन र?
अन्त के त यो देशको मुलुकलाई आजसम्म एकतामा राखेर स्वाधीन बनाएर आजसम्म कसले ल्यायो त? त्यही संस्थाले ल्यायो नि, त्यही संस्थाको कारणले जोगियो नि, बुझ्नु भएन? तपाईँ नेपालको कुरा छोड्नुहोस् न, आज बेलायतको महारानीको त्यहाँ अहिले चाहिँ जो चाहिँ तपाईँको देहावसान भयो, अहिले नयाँ राजा चार्ल्स तेस्रो आइसके होइन, त्यहाँ अहिले राजाको विषयमा, रानीको विषयमा त्यहाँ सुन्नुहोस् त, त्यहाँको जनताले के भनिरहेछन्। त्यो चिजले चाहिँ देशको स्थिरता होइन, देशको तपाईँको चाहिँ एउटा के भनौँला भने एउटा एकताको लागि, बुझ्नु भएन? त्यो संस्था चाहिँदो रहेछ। त्यो संस्था भयो भने अस्थिरता नहुँदो रहेछ, बुझ्नु भएन?
संस्था आफैमा राम्रो हो, त्यसमा त म मान्छु, तर त्यो संस्थाभित्र शासन गर्ने पात्रहरू हुन्छन् नि, किन चाउरिस मरिच आफ्नै कारणले भने जस्तै राज संस्था त आफ्नै गतिविधिको कारणले गएको हो नि त।
नाइ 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 नाइ, न राष्ट्र संस्था आफ्नो गतिविधिको कारणले गएको हो। यो त तपाईँलाई भ्रम तुल्याइएको, गलत कुरा गरिएको। अब राजालाई के भन्थ्यो नि, व्यापारी राजा भन्थे भने। ए बाबा, व्यापार गर्ने भनेको व्यापार हो त, काम गरेर खाएको हो नि त।
व्यापार त गरे नै हो नि, अहिले पनि सोल्टी होटल उहाँकै छ त।
राजाको छोरा राजा महेन्द्रको, शक्तिशाली राजा महेन्द्रको छोरा थिए नि, तर उनले पनि त तपाईँको काम नगरिकन खान सक्थे नि त। तर उनी किन काम गरेर खानुपर्छ, कर तिर्नुपर्छ, हिसाब राम्रोसँग राख्नुपर्छ, इमान्दारपूर्वक काम गर्नुपर्छ, कमाएर खानुपर्छ, देश लुटेर खाने होइन भन्ने मान्छे त ज्ञानेन्द्र राजा हो नि। अनि त्यो काम चाहिँ नराम्रो भयो त, व्यापार गर्नु चाहिँ नराम्रो हो त, उद्योग गर्नु चाहिँ नराम्रो हो त, खेती गर्नु किसानी गर्नु नराम्रो हो त, काम गर्नु नराम्रो हो त, चोर्नु नराम्रो हो, डाका मार्नु नराम्रो हो, भ्रष्टाचार गर्नु नराम्रो हो,
फेरि सङ्कटकाल लगाएर मान्छे भुट्नेदेखि पशुपतिको चाहिँ त्यहाँको गर मूर्तिहरू हराएको सम्म उहाँको नाम जोडिएको छ नि त।
बदनाम गरेको। के हुन्छ भनौला भने नेपालको राज संस्था नेपाली एकताको ढाल थियो, नेपाल राष्ट्रको ढाल थियो। यो राष्ट्रलाई कमजोर बनाउनलाई त्यो संस्थालाई कमजोर बनाउनु पर्छ भनेपछि लगाएको आरोप थियो। होइन भने ल त अब उनीहरूको हातमा शासन छ त, जसले आरोप लगाएको हो नि उनीहरूको हातमा शासन छ त, कारबाही किन गर्दैन त? त्यो त मिथ्या थियो नि। हेर्नुहोस् त, तपाईँको चाहिँ स्विस ब्याङ्कमा तपाईँको चाहिँ राजाहरूको पम्फादेवीको नाममा सम्पत्ति छ भनेको होइन। खै त राजाहरूको पालामा 3 अरब रुपियाँ थियो, आज 43 अरब डलर चाहिँ त्यहाँ नेपालीको पैसा छ नि। त्यो पैसा कसको त? यही प्रचण्डहरूको होइन, यही शेरबहादुरको होइन, यही आर्जु राणाको होइन, यही सुजाताको होइन। त्यो पैसा आखिरी पैसा त अहिले पो छ त, अहिले त खुला छ नि। त्यो राजतन्त्र कालमा कति थियो, अहिले कति छ?
त्यसको अन्तरबाट बुझिन्छ नि त्यहाँ कति करप्सन भएको छ, के गरिरहेछन् यिनले, कति गद्दारी गरिरहेछन् यो मुलुकलाई भन्ने कुरा त अब त देख्नुभयो होला नि तपाईँहरूले पनि, बुझ्नु भएन? त्यसकारण के हुन्छ भन्नु होला भने हेर्नुहोस्, हामीलाई झुटो कुरा बोलिया रहेछ नि। आज प्रजातन्त्रको नाममा चाहिँ यही हो त प्रजातन्त्र। न्यायालयहरू त प्रजातन्त्रमा के हुन्छ, तिनवटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको भूमिका के हुन्छ? निष्पक्ष स्वतन्त्र भूमिका हुन्छ, होइन? आज हेर्नुहोस् त न्यायालयको अवस्था के छ? प्रधान न्यायाधीशलाई नजरबन्दमा हालेका छन्। प्रधान न्यायाधीशले न्याय पाउँदैन यो मुलुक, प्रधान न्यायाधीश चाहिँ तपाईँको नजरबन्दमा पर्छ। मानव अधिकार आयोगले गएर देखियो, सारा कुरा चाहिँ प्रधान न्यायाधीशले भनिरहेका छन्, खुलस्त छ। अनि प्रधान न्यायाधीशमाथि प्रधान न्यायाधीशलाई नजरबन्द, यही हो चाहिँ न्याय प्रशासन। प्रधान न्यायाधीशले जब पोल खोलिदिए नि, शेरबहादुरको कुरो खोलिदिए, प्रचण्डको कुरा खोलिदिए, माधव नेपालको कुरा, बाबुरामका कुरा, उपेन्द्र यादवका यिनका भ्रष्ट चाहिँ कुरा, यिनले भर्ती गरेका न्यायाधीश, त्यहाँको न्याय प्रक्रिया, त्यहाँको न्याय प्रणाली कस्तो रहेछ त भन्ने कुरा छर्लङ्ग आइसकेपछि त
सोलेन्द्र शमशेर पनि त पार्टीकै कोटाबाट न्यायाधीश हुनुभयो होइन र?
अनि उनी पनि होलान्, तर उनीभन्दा बढी अपराधी त यिनीहरू हो नि, होइन? यिनीहरू सुन्नुहोस् त, प्रधानमन्त्री कसले नियुक्ति गर्छ? संसदले, संसदको बहुमतले नियुक्ति गर्छ, होइन? त्यो त हाउसले गर्न पर्यो नि। प्रधानमन्त्री नियुक्ति गरेर शपथ खाऊ भनेर चाहिँ न्यायालयले भन्छ भने न्यायालयले चाहिँ त्यो माथि हमला गरेको गरेन, एकातिर त्यो गरिरहेको छ भने अर्कोतिर संसदले के गर्यो त भन्दाखेरि जबरजस्ती महाअभियोग लगाइरहेको छ, कुनै कारणै रहन्छ। 7 महिना के गरेर बसिरहेका थिए? 7 महिनासम्म 6 महिनासम्म 7 महिनासम्म किन अल्झाएर राखे त भन्दाखेरि त यिनीहरू त महाभियोग लगाउन आएको रहेछन् नि। यिनीहरू त के रहेछन् भने महाभियोग लगाइदिएर प्रधान न्यायाधीशलाई तपाईँको चाहिँ घेराउ गरेर अनि मस्त चाहिँ देश लुट्न पर्ने रहेछ, अपराधहरूबाट जोगिनको लागि गरेको रहेछ नि भनेदेखि चाहिँ आज एक एकको पोल त खुल्यो त, होइन? अब त नेपाली जनताले छर्लङ्ग भयो नि। त्यसकारण अब यो देशमा राजा त अनिवार्य छ, नेपाली जनताले राजा ल्याउँछन्, ल्याउँछन्।
कसरी ल्याउँछन् ठ्याक्कै भन्नुहोस्।
अब हेर्नुहोस् जनता अब के हुन्छ भन्नुहोला भने अब यो भइसकेपछि अब यहाँ राष्ट्रपतिको कुरा छ। हेर्नुहोस्, अब राष्ट्रपतिले नागरिकताको प्रमाणीकरण गरेका छैनन्, नगरिसकेपछि त न्यायाधीश जस्तै यसले चाहिँ म गरिदिन्छु भनेर चाहिँ तयारी गर्दैछ। त्यो अवस्थामा के हुन्छ भनौँला भने जनता उठ्छ, जनताको बलमा
अब प्रमाणीकरण नगरेपछि यो सर्वोच्च अदालतमा जान्छ यो केस।
प्रमाण अब जे जे होला, तर त्योभन्दा म के देखिरहेको छु भने अब सेनाले कु गर्नुपर्छ, अब सेनाले कु गर्नुपर्छ। अब ठ्याक्कै सेनाले चाहिँ यो सबैलाई घेराबन्दीमा राखेर यिनलाई सबैलाई नजरबन्दमा राखेर अब राजालाई चाहिँ नेपाली जनताले बोकेर ल्याउँछन् र नेपाली जनता उठ्नुपर्छ, उठ्छन्।
त्यसो भए अब मङ्सिर 4 गते चुनाव होइन, त्योभन्दा अगाडि नै कु हुन्छ र राजा फर्किन्छ।
एकदमै निर्वाचन त कसरी हुन्छ? अब निर्वाचन हुन्छ। अब तपाईँको यो प्रमाणीकरणको कुरा छ, होइन? यसपछि नजरबन्दमा ऊ गरेको छ, यहाँ भ्रष्टाचारको कुराहरू उठिसकेको छ, पोल खोला खोल भइसक्यो नि। यहाँ त तपाईँको न्यायाधीशहरू टोटल सबै भ्रष्ट र वकिलहरू सबै दलाल रहेछन् भन्ने कुरा त छर्लङ्ग भयो नि, बुझ्नु भएन? यो कुरा देखिरह न्यायालय देखिरहेछ। उतापट्टि हाउस हेर्नुहोस्, जथाभावी गरेर चाहिँ त्यहाँनिर एउटा हत्यारा चाहिँ सभामुखको रूपमा बसिरहेको छ, बुझ्नु भएन? त्यसले त्यो तपाईँको माधव नेपाललाई कसरी बचायो? 40% भनेर दलको नियम हुँदा हुँदै एमालेको चाहिँ 4 जना 5 जना कतिजना त्यो माओवादी एमालेमा गएका चाहिँ जाने, माधव नेपालको 12-14 जनालाई के गरेको थियो? कुन कानुनले कुन नियमले गरेको? संविधान त यिनीहरूले आफै सिद्ध्यायो त। संविधान त यो देशमा कसले संविधान अनुसार हिँडेको छ? संविधान अनुसार त कोही पनि हिँडेनन्। त्यहाँ यो संविधानै खोस्टो भयो, बुझ्नु भएन? यो संविधानले काम नगरेर यहाँ न्याय नभए हुनाले, यहाँ विवेकको शासन नभए हुनाले, बुझ्नु भएन? यहाँ अपराध बढ्यो, नेपाली जनता हायल कायल भए, बुझ्नु भएन? एकदमै अनाथ बनाइयो। अब तपाईँको चाहिँ ऋण लिएर तलब खुवाउनु पर्छ भनेर प्रधानमन्त्री बोलिरहेको छ। ऋण ल्याउने हो भारतबाट, चिनबाट, अमेरिकाबाट भनेर चाहिँ गगनेहरू बोलिरहेछन्। 20 खरब ऋण पुगिसक्यो, अब 22 खरब 23 खरब तपाईँको ऋण पुगिसक्यो। यो 5 वर्षमा फेरि कहाँ पुर्याउने हो? त्यसलाई देश नै डुबाउन लागे, देश जोखिममा पर्यो, सङ्कटमा पर्यो। त्यसले गर्दाखेरि चाहिँ राजा चाहियो र राजा अब यहाँ कु हुन्छ। अब सेनाले कु गर्ने बेला भयो। यदि नेपाली जनता यदि को माग अनुसार सेनाले कु गरेर चाहिँ तपाईँको चाहिँ अब यो अहिलेको चाहिँ तपाईँको चाहिँ सत्तालाई विस्थापित नगर्ने हो भने
सेनाले कु गरिसकेपछि त यहाँ त विभिन्न नागरिक समाजदेखि लिएर राजनीतिक दलदेखि लिएर हरेक मान्छेहरूले यहाँनिर आन्दोलन गर्छन्, रक्तपात हुन्छ, त्यसपछि यहाँ फेरि 62-63 को जनआन्दोलन दोहोऱ्याउन खोज्या हो।
कुन चाहिँ दल हिजोको दल छैन नि, भ्रष्ट नेताहरूले नेतृत्व गरेर कुन चाहिँ नेताको यहाँ गतिलो छ? कोही चुनावमा जित्नेवाला छन्? आज युवा कसरी उठिरहेको छन्?
यहाँ बुढो नेता हराउ भनेर आइरहेका छन् नि। आज जस्तै तपाईँको चाहिँ त्यहाँ चुनाव जित्ने अवस्थाको भएको भए प्रधानमन्त्रीको उम्मेदवार बनाएको चाहिँ आरजु चाहिँ समानुपातिकमा जान्छन्, विमलेन्द्र रेड्डी समानुपातिक जान्छ। तपाईँको सारा नेताहरू त तपाईँको कृष्णबहादुर महरालाई समानुपातिकमा हालेका छन् त, बुझ्नु भएन? यो त चुनाव तपाईँको चाहिँ जित्ने अवस्थै छैन यिनीहरूको। शेरबहादुरले के गरिरहेछ, मलाई हराइदिन्छन्, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर पहिले सुरक्षित गरेर समानुपातिकमा राखिरहेछ। यो बिजोग त तपाईँले हेरिरहनु भएको छ नि, बुझ्नु भएन? अब तपाईँको अब जनता उठ्छ नि त, अब यो चुनावभन्दा अगाडि जनता उठ्दैछ नि त, बुझ्नु भएन? अब तपाईँको सेनामा सेना घेराउ गर्छन्, अब सेनाको चाहिँ तपाईँको चाहिँ उहाँ भद्रकालीमा जनताहरू अब पुग्छन् त्यहाँ, अब कुगर भनेर पुग्छन्।
राजाको समर्थन गर्ने तपाईँहरू जस्ता मान्छेले पनि राजालाई फर्काउनको लागि केही कामहरू गतिविधिहरू गर्नु पर्दो हो नि, कुर्सीमा बसेर मिडियामा कराएर त्यसपछि यसो गरेर मात्रै हुन्छ?
होइन, हामी दल होइन नि, हामी त जनताको माझमा जान्छौँ, हामी त जनता गइरहेको छौँ त। आज तपाईँको 18 वर्षदेखि शेखरजङ रायमाझी सडकमा छ नि त, जनताको माझमा छ त, गाउँ गाउँ पुगेको छ, हर कहीँ पुगिरहेको छ। आज यो अवस्था कसरी आयो त? यो आज तपाईँको नेपाली जनताको आज यिनीहरू घृणित बनाएर राजाको चाहिँ तपाईँको लोकप्रियता बढाउने काममा, राजाको चाहिँ जे हो वास्तविकता जनतामाझ ल्याउने काम त हामीले गरेर हो नि।
तपाईँहरू जस्तो राजावादी शक्तिहरूले चाहिँ साँच्चै राजा ल्याउनको लागि यो आन्दोलनहरू, यो अभियानहरू चलाइराख्नु भएको छ कि राजाले अलिअलि नुन दिन्छन् त्यसको सोझो गर्न खोज्नु भएको
होइन, म राजावादी शक्ति होइन, म राजावादी होइन, राजावाद भन्ने हुँदैन। राजा हुन्छ कि जनता हुन्छ, म जनता हो, म जनता हो, मैले जनताको कर्तव्य गरे हो, म नेपाल राष्ट्रको वीर पुर्खाको छोरा हो, सन्तान हो, मेरो धर्म हो, मेरो माटोबाट सञ्चालित छु म, मेरो माटोको निर्देशअनुसार हिँड्ने हो।
नुनको सोझो गरे हो, राजाको नुनको सोझो गरे हो?
नेपाली माटो, नेपाली संस्कृति, नेपाली सभ्यता, त्यही त मैले भनिरहेको छु त।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न,
त्यसको हिसाबले होइन, हामीले सत्य कुरा जनतामा बुझाइदिएको, हामीले जे यथार्थ हो, जे यो राष्ट्र कसरी बलियो हुन्छ, नेपाली जनता कसरी सुखी हुन्छन्, नेपाली जनता बिचमा एकता कसरी ल्याउने, यो जुन नेपाली नेपाली लडाएर जो घृणा फैलाइएको छ नि, हो यो घृणाबाट चाहिँ घृणा होइन, समभावना, सद्भावना, सहभागिता जुटाएर तपाईँको चाहिँ नेपालीहरू एक हुनुपर्छ।
नुनको सोझो गरे हो कि राजा ल्याउनकै लागि तपाईँहरूले अभियान चलाएको हो?
नेपाली एक भयो भने नेपाल राष्ट्र बलियो हुन्छ, कसैले हल्लाउन सक्दैन।
राजा आयो भने अहिलेको राजनीतिक दलहरूको भन्दा फरक ठ्याक्कै के के हुन्छ? राजा चाहिँ सिंहदरबारमा सजाउनको लागि मात्रै ल्याउने हो कि साँच्चै काम गर्नको लागि एउटा मिसन भिजन, एउटा के नयाँ योजनाको लागि ल्याउने हो कि देशको विकास गर्नको ल्याउने हो कि सजाउनको लागि तपाईँहरूलाई भावनात्मक रूपमा चाहिएर मात्रै ल्याउने हो राजा?
होइन होइन, सुन्नुहोस्, होइन, राजालाई लगेर गद्दी, सुन
ठ्याक्कै के के हुन्छ? 1 2 3 4 5 भन्नुहोस्।
ल सुन्नुहोस्, राजालाई लगेर गद्दीमा राख्ने बित्तिकै सबभन्दा पहिला राजालाई दुई तिनवटा अधिकारहरू हामीले दिनुपर्छ। एउटा वैदेशिक अधिकार जथाभावी गर्न नपाउने, विदेशीहरूको परिचालनमा मुभ गर्न नपाउने, त्यहाँ राजाले चाहिँ वाच गर्ने, एउटा करप्सन, बुझ्नु भएन, यी सब कुराहरूमा चाहिँ केही अधिकार राजालाई दिनुपर्छ। तर आज 21औँ शताब्दी हो, प्रजातन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ, लिबर्टीको कुरा छ, बुझ्नु भएन, सोसियल जस्टिसको कुरा छ, नागरिकको जीवन रक्षा महत्त्वपूर्ण कुरा हो। त्यसकारण जनताले जनताको शासन जनताले गर्छ, तर राजा के हुन्छ भने अभिभावकको रूपमा रहन्छ। त्यहाँनिर चाहिँ जनतालाई जनताको काम गर्नलाई चाहिँ त्यो स्वतन्त्र हुन्छन्, देशको तपाईँको राष्ट्रको पक्षमा काम गर्न स्वतन्त्र हुन्छन्। तर जब विदेशीको परिचालना पर्छ नि, त्यो बेलामा राजाले त्यहाँ नियन्त्रण गर्न सक्ने एउटा व्यवस्था हुनुपर्छ। र किन पर्छ भन्दाखेरि हाम्रो भू राजनीतिक अवस्थितिले गर्दाखेरि हामीले राजालाई पनि बलियो बनाएर राख्नुपर्छ, बुझ्नुभयो? नेपाली जनता बलियो पार्नको लागि दरबार पनि बलियो हुनुपर्छ, बुझ्नु भएन? त्यो हिसाबले राख्ने हो। तपाईँको हामीले प्रजातन्त्रको विरुद्धमा हामीले बालिक मताधिकार, तपाईँको चाहिँ निर्वाचन, आवधिक निर्वाचन, वाक स्वतन्त्रता, बुझ्नु भएन, त्यो सबै कुरा जति पनि हामीले चाहिँ डेमोक्रेसीका नर्म्सहरू छ नि,
राजादेखि लिएर राजनीतिक दलदेखि लिएर सबै व्यक्ति सत्ताभन्दा बाहिर रहन्जेल इमान्दार देखिन्छन्, सत्तामा गएपछि के गर्छन् भन्ने कुरा त्यो हामीले देखेकै हो नि।
होइन, हामी त म त तपाईँ होइन, शेखरजङ रायमाझी आज 46 सालदेखि किन शेखरजङ रायमाझीहरू चाहिँ पार्टीमा जाने, सत्तामा जाँदैन?
राजाले चाहिँ अब त्यसो गर्दैनन् भन्ने ग्यारेन्टी तपाईँ, त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ?
मलाई काङ्ग्रेसमा मैले काम गर्न सक्थिनँ, एमालेमा मैले काम गर्न सक्थिनँ, त्यहाँ गएर मैले पनि त भूमिका पाउँथेँ नि। अह, यसबाट हुँदैन। यहाँ तपाईँको चाहिँ राजालाई कमजोर बनाएर बुझ्नु भएन? यो देशमा जनताले सुखी पाउँदैन, यो राष्ट्रको कल्याण हुँदैन। त्यसकारण यो देशलाई बलियो बनाउनलाई राजालाई पनि बलियो बनाउनुपर्छ। यसको मतलब जनअधिकारको कन्ट्रोल गर्ने होइन। प्रजातन्त्र र राज संस्था एकअर्काको पूरकको रूपमा, जसरी बेलायतमा, जसरी जापानमा, डेनमार्कमा, स्विडेनमा, नर्वेमा हेर्नुहोस् न, त्यहाँ पनि त राजतन्त्र छ नि, त्यहाँ लोक कल्याणकारी राजतन्त्र छ, बुझ्नु भएन? हो, नेपालमा पनि लोक कल्याणकारी राजतन्त्र हो को लागि हामी काम गरिरहेको हो। हामी नेपाली जनताको अधिकार काहीँ कतै कुण्ठित नहुने किसिमले राजा सहितको प्रजातन्त्र राख्यो भने, किनभने प्रजातन्त्रभन्दा पनि ठुलो कुरो चाहिँ राष्ट्र रक्षा हो नि। देश रहेन प्रजातन्त्र, देश रहेन काङ्ग्रेस, देश रहेन कम्युनिस्ट, देश रहेन राप्रपा, देश रहेन माओवादी। पहिला त देश रहनु पर्यो नि। हो, देश जोखिममा गयो। कसरी? अहिले हालै नागरिकताको विधेयक हेर्नुभयो, राष्ट्रपतिले प्रमाणीकरण गर्न 15वटा बुँदा पठायो नि त। तर यहाँ त के छ भन्नु होला भने यो गठबन्धन भन्ने जुन छ नि, यो त पुरै बिकाउ माल रहेछ नि त। यसले के देखायो त होइन? हुबहु फेरि दोहोऱ्याएर गरिरहेको छ। त्यस कारण राष्ट्रपतिले सही गर्नु हुँदैन होइन। राष्ट्रवादीमाथि आँच आयो भने सेनाले कु गर्नुपर्छ र त्यसपछि राजालाई तपाईँको गद्दीमा राखेर नेपाली जनताको शासन नेपाली जनताले गर्दछ।
हामी अन्त्यमा आइसकेका छौँ, के भन्न चाहनुहुन्छ?
अब मेरो भनाइ के हो भने अहिले तपाईँको एकदमै परिस्थिति विकराल छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै तपाईँको चाहिँ सबै चाहिँ अपराधपूर्ण देखिए है। त्यसै यो देशमा यो अहिलेको जो संविधान छ, यो राज्य प्रणाली असफल भयो, नेपाल राष्ट्र ठुलो घाटामा गयो, नेपालीहरू अनाथ भए, देशमा महँगी बढ्यो, देशमा बेरोजगार बढ्यो, देशमा तपाईँको चाहिँ हेर्नुहोस् अहिले तपाईँको डेङ्गुको हाहाकार छ, गधाहरू चाहिँ तपाईँको चाहिँ कुर्सीको हानथाप गरिरहेका छन्, बुझ्नु भएन? यसले के भयो त भने जनतालाई आहत भयो, देशमा ऋण बढाइरहेका छन्। के हो यो सङ्घीयता? यो जनतालाई तपाईँको घाँटी अनुसारको हाड निल्न पर्यो नि। नेपाली जनताको आम्दानी 8 खरब छ, 9 खरब छ, त्यसमा 2-3 खरब त तपाईँको रेमिट्यान्सै छ, बुझ्नु भएन? भनेपछि यो आम्दानीभन्दा चाहिँ 3 खण्ड 15 खण्ड 15 खरब 16 खरबको चाहिँ खर्च गर्ने गरेर, साधारण खर्च गर्ने गरेर कोही देश अगाडि बढ्छ? यस्तो ऋण गर्नुहुन्छ? यसरी चाहिँ जनताको नाउँमा ल्याएका ऋणहरू, जनताका माथामा चाहिँ भार बनाइएका ऋणहरूको चाहिँ यत्रो दुरुपयोग, यत्रो अरबौँ अरबौँको भ्रष्टाचार, 70 करोड पनि हानिदिन्छु, 70 अरब पनि हानिदिन्छु भन्ने डाँकाहरू यहाँ निस्किए, बुझ्नु भएन? आज कुनै पनि तपाईँको चाहिँ देशको अवस्था खराब छ, त्यसकारण कुनै पनि अवस्था ठिक छैन। अब जनताले न्याय पनि छैन। तपाईँको चाहिँ पैसाको, तपाईँको चाहिँ तपाईँ अपराधीहरू, तपाईँ भूमाफियाहरू, जङ्गल माफियाहरू, तपाईँका अनेक माफियाहरू चाहिँ तपाईँको राजनीतिमा सलबलाइरहेका छन्। यस्तो अवस्था भनेको चाहिँ ज्यादै विकरालपूर्ण अवस्था हो। अब यहाँ जनताको शासन छैन, यहाँ डाँकाहरू सरगनाको शासन छ, यहाँ तपाईँको चाहिँ देशद्रोहीहरूको शासन भयो। त्यसकारण अब सेनाले कु गर्नुपर्छ तत्काल मेरो विचारमा, र त्यसलाई नेपाली जनताले साथ दिन्छ र यी अपराधीहरू एउटा एउटा नछोडिकन यिनलाई झुन्ड्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ। र यस यिनीहरूको चाहिँ तपाईँको यिनीहरूमाथि छानबिन हुन्छ, यिनीहरूमाथि तपाईँको चाहिँ छानबिन गरेर यिनका एक एक कर्तुतहरू हामीले जनसमक्ष लगेर यिनलाई नङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, समय र समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।